गाइस, हामीहरू चाहिँ आज लेक साइड जानु लागेको ऱ्यान्डममा। अनि मेरो छोरो चाहिँ उता रिसाइरहेछ मसँग जानु पाएन भनेर। हजुर हजुर, ल बाबासँग पछि लाग्यो नि छोरी त कठे। हुन्छ गाइस, अब हामीहरू चाहिँ लेक साइड जानु लागेको हो। छोरी रोइरहेको थियो बिचरा है, एकदम पछि लागिरहेको थियो। ठिकै छ, अब हामी उतै लेक साइडमा गएर भेट्नेछौँ। अनि पहिला चाहिँ म जानु छ यता अमृत साथीको घरमा। अनि भर्खरै हाम्रो सरलाई पनि फोन हानेको मैले। त्यहाँनिर चाहिँ हाम्रो ऊ रहेछ। अब हामी गिग रहेछ आज चाहिँ। हुन्छ गाइस, अब लेक साइडमै गएर भेटौँला। Bye bye. Hello guys, आज हामीहरू चाहिँ अब लेक साइड जान लागेको। अब पहिला चाहिँ गएर सामान लिएर आउनुपर्छ। अनि सामान ल्याएर चाहिँ फेवामा लगेर छोड्नुपर्छ। अनि त्यसपछि म्यानकोमा भेट्न जानुपर्छ हामी। हामी पहिला चाहिँ म्यानकोमा भेट्न जाँदैछौँ। म्यानकोमा गएपछि हामी प्रयास दाइकोमा गएर सामान लिएर फेवामा सामान छोड्नेछौँ। हामीहरू चाहिँ यता नालामुख आइसकेका छौँ। अब यहाँबाट चाहिँ हामी थोरै तल जानेछौँ। थोरै तल गएपछि चाहिँ हामी म्यानको घरतिर, अनि म्यानको घरमा एकछिन छिरेर हामी लेकमा जानेछौँ। लगभग हामी अहिले गणेश टोल तल तल लाग्दैछ गणेश टोलबाट। अब हामी यहाँ गणेश टोलबाट चाहिँ थोरै अगाडि हामी यहाँबाट राइट लिँदैछौँ। अनि अब यहाँबाट फेरि हामी लेफ्ट साइड, त्यहाँबाट लेफ्ट। त्यहाँ अगाडि छ अब म्यानको घर। फाइनली हामी म्यानकोमा आइसकेका छौँ। Guys, bye bye. हुन्छ गाइस, हामीहरू चाहिँ अब यता लेक साइडतिर निस्क्यौँ। हाइवेमा छौँ। हामी थोरै तेल हाल्नेछौँ। तेल हालेर त्यसपछि बाइकतिर जानेछौँ। हुन्छ गाइस, अब हामीहरू चाहिँ यहाँ हाइवेमा आइसकेका छौँ। हामी तेल हाल्नेछौँ, होइन ध्यान?
हजुर।
गाइस, हामी पेट्रोल हाल्नेछौँ। हुन्छ गाइस, भर्खरै हामीले पेट्रोल हालिसकेका छौँ। अब हामी जानेछौँ सोझै नर्थ साइडतिर।
यस्तै हुन्छ लेक साइड। सो गाइस, हामीहरू चाहिँ अहिले रियाज दाईको टिम जाँदैछौँ। यहाँबाट धेरै टाढो छैन। यो चाहिँ हाम्रो राइट साइड। साङ्गुरो छ। जानेछ यता। ल जाऊ भित्र। यो चाहिँ अब सामान लिएर जान लागेको हो। ल गाइस, दामी चाहिँ। यहाँ चाहिँ अब यता भित्र आएका छौँ। यहाँ चाहिँ अब हामी सामान छोड्नेछौँ। आइपुग्यो गाइस, आइपुग्यो। यो समात। ल रियान, कस्तो हुँदैछ?
दामी।
दामी है? वाउ, अति बबाल है, दामी दामी दामी, नेक्स्ट लेभल। घाम चर्को लागेको छ। हामीहरू चाहिँ अब घर फर्किन लागेको हो कि रेयान? Bye bye. हामीहरू चाहिँ अब घर फर्किँदैछ है त। ल, हामीहरू चाहिँ अब घर फर्किँदै हो। हामी अहिले आएका छौँ सिर्जनाको होटलमा। भर्खर घर आइएको छ। यता घर आइएको छ होइन। अनि यता बेसार केलाउँदै हुनुहुन्छ हाम्रो दुर्गे दाई। अब आज जाडो छ, यसो झोल खाइदिनुपर्छ होइन। अब यता केलाउँदै हुनुहुन्छ दाई। एउटा कुखुरा निकाल्नुहोस् न त, आज झोल खाइदिनु पऱ्यो। ल, कुखुरा खोज्दै हुनुहुन्छ अरे मलाई होइन। ओइ, के हो भाले? यो समातौँ न त भाले, कहाँ भाग्छ र यो? यहाँ मैले कहाँ छोड्छु र बाबु, फेरि यत्तिकै म हान्छु फेरि। यहाँ अब यहाँ आउने बित्तिकै यसो यहाँ सोच चाहिँ अघि बाटोमा आयो होइन। अनि यसो आउँदा आउँदा के गरौँ भन्दाखेरि आज अलिकति चिसो भयो, त्यही भएर चाहिँ बिचरा यहाँ बेसार केलाउँदै हुनुहुँदो रहेछ पुरा होइन। अनि भाले आज चाहिँ र्यान के गर्न लाग्यो होला, ल भन। अँ। होइन बाबु, मैले अब कुखुरा काटिदिने। ल, अनि कति सानो हो त नि? होला लगभग 4-5 किलोको त। दामी छ। र्यान, के भयो, हात गल्यो?
हजुर बेना। कति भारी हो।
अब एकछिन समात, खै त देखाउ त। एक माथि उचालो त, सक्छौ?
सक्दैन नि।
कहाँ गफ त नहान फेरि, उचालो माथि। यार, यस भाले चाहिँ नेक्स्ट लेभल छ। रेहानको टोपीसँग मिल्दोजुल्दो छ। सक्यो काम।
ओके, काम तमाम खलास। गाइस, अब हामीहरू चाहिँ फेरि कविता र म चाहिँ मन्डोपुलतिर जाँदैछौँ। के गर्ने? भयो पेमेन्ट? आज बच्चाहरू आउन पाउँदैन होइन, बुढाबुढी मात्रै होइन, रमाइलो।
बुढाबुढी। एक दिन ल्याउँला यिनीहरूलाई।
होइन, बच्चाहरूलाई लिएर आउने रमाइलो छ गाइस। ल्याऊ। अनि यहाँ कसलाई ल्याउनु मन लाग्यो?
बुढापाटी सबैलाई।
हामी सबलाई लिएर आउँछ है, आउनुपर्छ, दामी छ। हाम्रो अब आयो सरी है।
फ्राइज आइसक्यो। सरी।
अब तपाईँहरू हेर्दै बस्नुहोस्, हामी चाहिँ खान्छौँ फर्स्टमा फ्राई। कस्तो मजाको त्यो ठाँसा ठाँसा गरेर होइन, त्यो होइन के त्यो के कमलो रोटी चबा जस्तो हुने क्या। वाउ। साँच्चै। यसरी घुमाएर नै खानु मिल्छ यो फ्रेन्च फ्राईलाई होइन। म चाहिँ अलिकति फन्नी टाइपको छु है, मेरो भ्लगहरूमा यस्तै हुन्छ। खासै त्यस्तो त होइन, तर नर्मल प्र्याक्टिस गर्दैछु, सिक्दैछु, ट्राई। लौ न तपाईँलाई,
Thank you.
मेरो लागि दिनुहोस्। उहाँहरूले चाहिँ यो पेप्सी यस्तो मिठो बनाउनु हुँदो रहेछ है, डिट्टो पेप्सीको जस्तो स्वाद आउँछ।
डिट्टो पेप्सी जस्तै।
केही छैन, मिठो छ है guys।
Let's try chicken.
हजुर।
Okay.
दामी। कस्तो लाग्यो यो टेस्ट?
मिठो छ।
नेक्स्ट लेभल है।
पिसहरू पनि कति ठुल्ठुलो।
हजुर।
पिसहरू पनि एकदम ठुल्ठुलो। यो दुई एउटा पिस हो क्या यो।
हो त नि, एउटै खाएर मान्छे पेट डुम्मै हुन्छ।
अँ, एउटा पिस हो।
टेस्ट चाहिँ नेक्स्ट लेभल।
यहाँ राखौँ।
अति मिठो।
एउटा भिडियो बनाउँ म नि।
मैले भिडियो बनाएको देखेर मेरो वाइफले पनि भिडियो बनाउनु लाउनुहोस् डियर, बनाउनुहोस्।
एकछिन है, एकछिन है। फर्स्ट भ्लगमा सेन्टी बनाइदिएको बाबु।
म खान्छु।
त्यही भएर त राख्दैन। मिठो छ?
दामी।
यो बकेट।
हड्डीबाट मासु छुट्याउँछु भनेको त हड्डी खाइदिएछु कि झुकेर। डियर, कस्तो छ लेग पिस?
दामी हो।
मुखमा अट्दैन होइन? कस्तो भयो डियर? देख्नु। सससँग खाइदिनु पर्ला है।
मिठो भयो।
मिठो। घर घर सिलौटोमा गोलभेडाको अचार बनाएर चटनी हुन्छ नि, गोलभेडाको चटनी आगोमा त्यो कोइलामा गोलभेडा पोल्ने।
अनि हामी केएफसी खाने।
होइन, त्यो गोलभेडा पोल्ने अनि त्यसपछि त्यहाँ मजाको टिमुरा हालेर हरियो खुर्सानीसँग मजाले पिनेर चटनी बनाउने, हरियो धनियाँ, त्यसपछि त्यहाँ च्वाप्प डुबाएर यो खानुपर्छ। आमामा, दामी हुन्छ। अब गएँ गाइस, धन्यवाद। घर गएर भेटौँला। बाई बाई डियर।
म त तपाईँसँगै जाने हो त, म त तपाईँसँगै जाने हो त, म त तपाईँसँगै जाने हो त।
ल गाइस, अब घरतिर जाने। ल उतै भेटौँला है, बाई बाई। अब लेक साइड पनि जानुपर्छ फेरि। अब के खोजेको डियर?
हाम्रो नेन्सीज्यूलाई टम्बलर खोजेको पाइएन।
पाइएन, छैन रहेछ। हामी घरमा आइसकियो। छोरी त पुरै मक्क परेर बसिरहेको छ। हेर्नु र।
उठेकै आधी घन्टा जति भइसक्यो। बल्ल।
खै बाबा उमा गरिदियो, बाबा उमा उमा।
एकैछिन उठ्न लागेको बेला गइहाल्यो ठ्याक्कै।
Thank you छोरी।
निस्किँदा हाल्दिनँ होइन के भन्नाले ठ्याक्कै आँखा खोल्ने बेला गएको हो।
छोरीले के खाने?
अनि खाइ भ्याइ साइकल चलाएर भ्याइ सब जल्दै भ्याइ अनि टिभी हेरी एकैछिन अनि बाहिर घुमाएको बल्ल। ल ए भयो भित्र जानु।
जाऊँ नेन्सी भित्र भइदेऊ। हजुर,
यस्तो यस्तो अनि यस्तो
म त जाने हो डाइरेक्ट।
खोलिदिनुहोस् बाबा भन।
नेन्सी कफी घोल्ने कुरा लिएर आएको छ है।
ए हो भनेपछि
ए भाले त हिँडिसकेछ नि त हौ। ल नेक्स्ट लेभल झोल खानुपर्छ भरे। हेर्नु र चिची खाने लौ। ए लौ ल।
सिर्जनालाई लिन जाने अरे, त्यही भएर अब म सिर्जनालाई लिन जाँदैछु गाइस। Bye bye. Finally म यहाँ दिदीलाई लिन आएको, भेट भइयो। अब हामी जानेछौँ होइन दिदी? अँ बस्न बसौँ भयो भनिदिन्छ यार। लगाइ चाहिँ म अब हँ?
गाइड गर्नु है। गाइड गर्नु।
ल ढुक्क। चलाउन दामी चलाउँछ नि, खालि मेरो मनमा त डराउने हो कि, तर यसले त दामी नै चलाउँछ है गाई चाहिँ। फाइनली यसले चोकसम्म लिएर आयो है गाई चाहिँ। आम्मा, डरै डरै केही हुँदैन। मिठो भनिदेऊ, कस्तो छ छोरी? वा।
चल्दै एउटा।
ल खाने भयो भयो, नगर। यो त्यो होइन, त्यो नखाने, त्यो नखाने, त्यो ल। हामीहरू चाहिँ अब यता कफी बनाउँदैछौँ होइन। नेक्स्ट लेभलको छ है स्पिड, दामी छ है गाइस। खाइदिने कफी? हँ? फर्म राम्रो बनेन, त्यही भएर यति बाक्लो त बनाएको छ फर्म। ल ठिकै छ, नेक्स्ट लेभल कफी। धन्यवाद। गाइस म चाहिँ यता नदीपुर जान लागेको। नदीपुरबाट शीतलदेवी, हाम्रो त्यहाँनिर शङ्कर सर हुनुहुन्छ, उहाँलाई चाहिँ म लिन जाँदैछु। अहिले चाहिँ म यहाँ नदीपुरको उकालोनिर आइसकेको छु। अब यहाँबाट चाहिँ लगभग 5 मिनटमा पुग्छु उहाँ। त्यसपछि चाहिँ म लेक साइड जाँदैछु सरलाई लिएर। हुन्छ गाइस, हामी लेक साइडमा भेटौँला। म चाहिँ यता आइसकेँ येल्लो बिचतिर, पारी गाउँ यता। अब जहाँसम्म चाहिँ धेरै छैन होला, हामीलाई राइट लिँदैछु म। म चाहिँ बाटो भुलेर उता काउडाँडा जाने बाटोतिर गएको छु है। खास चाहिँ बाटो यताबाट रहेछ, यो चौकबाट। अघि चाहिँ म यताबाट गएको है, अघि यताबाट गइयो, एक राउन्ड हानियो आइयो। अब चाहिँ फेरि अब यताबाट जाँदैछु म। ओके गाइज, अलिकति स्पिड छ मेरो चलाइ, एक हातले चलाउनुपर्छ, होसियार छ चलाउनुपर्छ है, त्यही भएर। स्पिड ब्रेकर बिस्तारै, वेट। ल यता पनि स्पिड ब्रेकर, वेट। यहाँबाट चाहिँ पुरानो धारा जानुपर्ने रहेछ। ओके गाइस, यता आइपुगेको छु। अब हामी लेक साइड जाँदैछौँ। हाम्रो सर यता हुनुहुन्छ, हाम्रो सर। भयो सर? हुन्छ, हामी चाहिँ अब त्यो त अति भयो। अब हामी खाजा आइसकेको छ, अब हामी खाजा लिन जाँदैछौँ गाइस। Okay, bye bye. चिसो भयो होइन भाउ? खाजा चिसो भयो होइन गाइस? खाइदिनु पऱ्यो हाम्रो नेक्स्ट लेभल। बुढी बाबा।
दुइटै पछाडि हो कि के बोर्डै पछाडि?
यस्तो छ खाजा नेक्स्ट लेभलले, अब हानिदिनुपर्छ है।
त्यो मान्छे कहाँ? आमा, कति धेरै मान्छे हुनु लाग्यो यार।
अब यही बेलामा ट्याक्क स्न्यापसट गरेर है बजाइदिइहाल्नुपर्छ। दामी रहेछ सर यार। खानै खान नपर्ने गरेर दिने रहेछ खाजा त्यहाँ।
यो भाँडामा त 1.5 प्लेट अराउँछ होला है। ओहो, पुरै भिडभाड छ है यता। आम्मामा, हेर्नुहोस् त, पुरै भिडभाड छ। आम्मा। लेक साइड बिजी भएको देख्दाखेरि नि अचम्म लाग्छ। आम्मामा, नेक्स्ट लेभल छ त हौ मान्छेहरू त। ल, भिडभाड है। साउन्ड चेक हुँदैछ। यो मेरो क्याजोन हो, स्नेयर, हाइह्याट, सिम्बल, ड्रम। हामी चाहिँ अब बजाउँदैछौँ होइन, केही छैन, हाम्रो चाहिँ नेक्स्ट लेभलको भइरहेछ। ओ, नेक्स्ट लेभल छ त यार। यो गर्मीमा अनि कोक नहानिदिने त नि अनि। हाम्रो यता ब्यान्ड मेम्बर हुनुहुन्छ सबै खतरा नेक्स्ट लेभल है। रमाइलो भइरहेछ होइन त, आगो ताप्दै है। धन्यवाद सर, चियर्स। यो के अरे बाबु?
भात, दुई कन्टेनर भात।
दुई कन्टेनर कसको लागि हो?
हजुरको लागि।
ए, thank you बाबु। Thank you. Thank you बाबु है। दुई कन्टेनर हो यो। आम्मा। तरकारी।
साँच्चै हो।
आम्मा, दुई कन्टेनर हानिदियो भाइले। फाइनली म चाहिँ यसरी घरमा आएको छु। आम्मा, ड्रम पनि प्लास्टिकमा झुन्डाएर होइन, यस्तो स्ट्यान्ड ब्यागहरू गाह्रो छ गाइस है। लेक साइड राति बत्ती बालिदिनु भयो, धन्यवाद।